अन्तर्राष्ट्रिय जनअदालतको सम्बन्धमा प्रश्न पार्दाखेरि यो चैत्र 2 र 3 गते काठमाडौँ उपत्यकामा हुँदैछ। यहाँ 7वटा देशको चाहिँ बाट पनि आउनुभएको छ, विभिन्न साउथ एसियाबाट चाहिँ आउनुभएको छ। र मूल कुरो के हो भन्दाखेरि आज 80 वर्ष भयो विभिन्न देशमा वर्ल्ड ब्याङ्कले लगानी गरेको, जुन विकासको नाममा लगानी गरेको छ, लगायत विभिन्न चाहिँ नाममा लगानी गरेको छ। त्यो लगानी गरेको प्रतिफल अहिले हेर्दाखेरि त्यसलाई समग्र जनताहरूलाई चाहिँ त्यसले बेनिफिट पुर्याइरहेको छ भनेर चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दा त्यो लगानीले चाहिँ हामी जस्तो सानो देशहरूको चाहिँ ऋण थपिरहेको छ। त्यो ऋण अझ त्यसलाई चाहिँ अझ ऋण हिजोको भन्दा आज बढी ऋण भइरहेको छ र हरेक वर्ष ऋणको रूपमा त्यो लगानी भइरहेको छ। र अर्को कुरो वातावरणको दृष्टिकोणलाई हेर्ने हो भने विकास निर्माणको काममा वातावरण संरक्षणको नाममा पनि चाहिँ के अरे चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ लगानीहरू गरेको पाइन्छ। तर त्यो लगानी चाहिँ के सही छ भन्ने बेला आयो। अब त्यो लगानी आज अहिले आएर हेर्दाखेरि जुन चाहिँ विश्व ब्याङ्कले गरेको लगानी हामी प्रत्येक जनतालाई त्यसले बेनिफिट गरेको छ कि छैन भनेर भन्दाखेरि त्यो चाहिँ अहिले कस्तो देखिँदैछ भन्दाखेरि विकासको नाममा कुनै ठाउँमा चाहिँ कुनै बाटो बन्यो होला, कुनै ठाउँमा चाहिँ यो चाहिँ के अरे चाहिँ जलवायु सम्बन्धी अथवा चाहिँ समग्र वातावरण संरक्षणको लागि केही लगानी गरेको होला, तर त्यो लगानीको प्रतिफल चाहिँ जनताले प्राप्त गरेको छैन। त्यसैले गर्दाखेरि हामीले के भनिरहेछौँ भन्दाखेरि जुन लगानी विदेशबाट आएको छ, जुन वर्ल्ड ब्याङ्कबाट लगानी भएको छ, नेपालमा एडिबीबाट लगानी भएको छ, त्यो लगानी चाहिँ जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि र वातावरण संरक्षण गर्नको लागि र त्यसबाट चाहिँ भोलि यहाँका सम्पूर्ण जनतालाई चाहिँ के अरे चाहिँ बेनिफिट हुने गरिकन लगानी गर्नुपर्नेमा त्यो लगानी चाहिँ अहिले के देखिन्छ भन्दाखेरि एउटा चाहिँ सीमित उद्योगको लागि, सीमित क्षेत्रको लागि, सीमित एउटा चाहिँ वर्गको लागि र सीमित एउटा चाहिँ एरियाको लागि मात्रै त्यो लगानी गरेको कारणले गर्दाखेरि नेपाललाई मात्रै त्यसले प्रत्यक्ष असर नपारिकन हाम्रो साउथ एसियामा जति पनि चाहिँ देशहरू छ, इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान लगायत फिलिपिन्स, इन्डोनेसिया, त्यहाँबाट पनि आउनुभएको छ। र उहाँहरू पनि के कुरा गरिराख्नु भएको छ भन्दाखेरि वास्तवमा वर्ल्ड ब्याङ्कको जुन लगानी छ त्यो लगानी सही सही ठाउँमा लगानी नभएको हुनाले हामीले प्रतिफल पाएनौँ, जनताले त्यसको बेनिफिट पाउन सकेनौँ भन्ने नै रहेको हुँदाखेरि हाम्रो अहिलेको यो 2 दिनको जुन प्रोग्राम भयो त्यो प्रोग्राममा अब हुँदैछ, त्यो प्रोग्राममा हामी हरेक देशको समस्याहरू के छ, वर्ल्ड ब्याङ्कले कसरी लगानी गरेको छ, वर्ल्ड ब्याङ्कको लगानीले चाहिँ नेपाली मात्रै नभनौँ जति देशमा लगानी गरेको छ त्यसले बेनिफिट पाएको छ कि छैन र त्यो बेनिफिट चाहिँ के अरे चाहिँ सस्टेनेबल छ कि छैन भनेर चाहिँ अब हामी चाहिँ अब कुरा गर्ने बेला आयो। किन भन्दा वर्ल्ड ब्याङ्कको चाहिँ स्थापना नै 80 वर्ष भइसक्यो र नेपालले पनि लगातार त्यसबाट चाहिँ प्रोजेक्टहरू सुरु गरेको छ र अन्य देशले पनि गरेको छ। अब त्यसको विश्लेषण गर्नु पर्यो र के के समस्या छ भन्ने कुरो चाहिँ हामी पहिचान गर्नको लागि नै हाम्रो यो 2 दिनको सम्मेलन चाहिँ भइरहेको छ। हस्, धन्यवाद।